तिमीहरू स्कुल जाने मान्छे भागेर आउने को को हो?
ओइ टाउको ठोक्के टाउको ठोक्के टाउको ठोक्के टाउको
तिम्रो त हरिकिचो भयो त नानु। पाप कटाउनलाई यसो 22 धारामा नुहाएको, एकदमै पानी चाहिँ चिसो रहेछ। यति बेला म प्युठान बागदुलाको पुलमा छु। यो रोड गयो भने चाहिँ मच्छी पुगिन्छ भने यतातिर गयो भने प्युठानको सदरमुकाम खलङ्गा पुगिन्छ। आजको मेरो यात्रा भने 22 धारासम्मको रहनेछ। सदरमुकाम खलङ्गा जाने रोड र बागदुला बजारतर्फ जाने रोडलाई छोडेर म भने मच्छी जाने रोडतर्फ अगाडि बढेँ। साइड बाटो बन्दै गरेको भएर होला बाटोको अवस्था भने निकै नाजुक देखियो। यो सडक बागदुला र मच्छी जोड्ने हाइवे सडक हो, तर सडक छेउमै यसरी तसाएर घर बनाउँदा गाडी अनियन्त्रित भएको खण्डमा ठुलै दुर्घटना हुन सक्छ। त्यसैले सम्बन्धित निकायको ध्यान छिटै जाओस्। यति बेला भने म खरिबोट भन्ने बजार आइपुगेको छु। अब भने मैले मच्छी जाने बाटोलाई छोडेर यहाँदेखि मरनथाना जाने बाटोतिर अगाडि बढेँ। बाटोभरि छरिएका साना साना बजारहरू वारिपारी देखिने अग्ला हरिया डाँडाहरूका दृश्यहरूसँग रमाउँदै म भने निरन्तर अगाडि बढिरहेँ। करिब 1.5 घण्टाको निरन्तर यात्रापछि यति बेला भने म प्युठानको 22 धारा भन्ने ठाउँ आइपुगेको छु। हेरौँ 22 धारा कस्तो छ। साथीहरू नमस्कार, म हुँ ललित। लुम्बिनी प्रदेश प्युठान जिल्ला प्युठान नगरपालिका 16 अन्तर्गत पर्दो रहेछ। यो 22 धारा भन्ने ठाउँमा आएको छु अहिले चाहिँ। प्युठान जिल्ला त्यसै पनि धार्मिक र ऐतिहासिक तथा पर्यटकीय क्षेत्रले अत्यन्तै महत्त्वपूर्ण स्थान मानिन्छ। विशेष गरी यहाँको स्वर्गद्वारी, गौमुखी, झाँक्री स्थान, भित्री कोते राजाको दरबारहरूले प्युठानलाई त्यसै पनि चिनाइरहेका छन् र अहिले चाहिँ यो 22 धारा भन्ने पनि एकदमै सुन्नमा आइरहेको कारणले म चाहिँ यहाँ आएको। यो 22 धारा निर्माण चाहिँ 2079 80मा भएको रहेछ। नेपाल सरकार खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटोल रूपन्देहीद्वारा निर्मित होला सायद। यही हो है त 22 धारा भन्ने चाहिँ। अब पानी त पुरै गुटुटु 22वटा धारा, 22वटै धारामा चाहिँ पानी आउँदो रहेछ। एक नासको त्यो पनि है त। घर चाहिँ कहाँ हो नि भाइको?
घर माथि माथि भाइ
माथि कुन ठाउँ? धए। कति घन्टा लाग्छ यहाँबाट
यहाँ त एक घन्टा।
दम्तीदेखि? अनि घुम्न आएको मान्छेले पनि खाना खान दिन्छन् र यहाँ हो र? तिमीहरूलाई त चित्त परेछ त यार होइन? दम्तीदेखि घुम्न आएको मान्छेलाई मासु भात खुवाएको छ, यहाँ त साह्रै राम्रो रहेछ त यार। नाम के हो? तिमी कहाँदेखि आएको? दम्तीदेखि। यही पानी हेर्न आएको? जब पानी खाउन त नि पानी हेर्न आएको मान्छेले त हो र? भनेपछि तिमीहरूको लागि होली भयो होइन आज? रङ ल्याइदिउँ रङ। तिम्रो नाम के हो?
मेरो नाम अस्मिता हो।
अस्मिता। कतिमा पढ्छौ नि? 8मा पढ्छौ? जाऊ नाच त म हेर्छु। हो र?
एक नम्बर है,
एक नम्बर हो? ल ल ल ल, टिकटक बनाउने एक नम्बर हो नि? टिकटिके हो तिमी पनि। ल जाऊ नाच। ओए तिमीहरूले त नुहाएनौ क्या हो? नुहाउनु पर्छ कै? ननुहाइ हुन्छ यहाँ आएपछि। के रे? है भइसकेको छ हेर। यहाँ नुहायो भने पाप कटिन्छ अरे क्या? तिमीहरूले के के पाप गरेका छौ? बस पानी खतरा चिसो छ यहाँको। पाप कटाउनलाई यसो 22 धारामा नुहाएको, एकदमै पानी चाहिँ चिसो रहेछ। तिमीहरूले मान्छे बिगार्ने काम नगर न, पछाडिको सबै भिजिरहेछन्, आफूहरू चाहिँ भिजाएको छैन, पछाडि मान्छे भिजाइरहेको छैन। त फटा रहेछ नि यार यिनीहरू त।
दिदीहरूको घरमा पानी छैन कि के अभाव भएछ क्या?
त्यस्तो लाग्यो मलाई।
मलाई जसरी लाग्नु भएको छ नि।
यो चिसोमा के मजा आयो होला त यिनीहरूलाई।
पसालाउन थचक्क थचक्क नमसालेर, थचक्कै नमसालेर त्यत्रो। ओइ टाउको ठोक्के टाउको ठोक्के टाउको ठोक्के टाउको ठोक्के टाउको ठोक्के।
तिम्रो त हरिकिचो भयो त नानु। ए।
अझ पुगेन, अझ पुगेन। केही पनि छैन, यताबाट गएर उताबाट झर्ने मात्रै हो। के भयो, के भयो पुच्चे, के भयो? खै कहाँ छ सिस्ना, कहाँ पोल्यो? ल 22 धारा घुमेर कस्तो लाग्यो तिमीहरूलाई? दामी लाग्यो? के छ केटाकेटी हो? तिमीहरू स्कुल जाने मान्छे भागेर आउने को को हो? भनेपछि स्कुल जान छोडेर तिमीहरू आज 22 धारा घुम्न आयो। आज चाहिँ तिमीहरू अब घुम्नलाई 22 धारा घुम्नलाई भागेर स्कुल नगएर भागेर आएछौ। अब बिहे गर्दा चाहिँ भागेर नगए? बिहे गर्दा चाहिँ बाबुआमालाई सोधेर जानु, भागेर नजानु।